प्रदेश विशेषमा आज हामीसँग हुनेछन् दाङको नेपाल संस्कृत विश्वविद्यालय लथालिङ्ग तालाबन्दीका कारण शैक्षिक र प्रशासनिक काम ठप्प। भक्तपुर क्यान्सर अस्पतालमा बिरामीलाई सेवा लिनै सकस, सहुलियतको औषधि नपाउँदा महँगोमा किन्नुपर्ने बाध्यता। राजनीतिक अस्थिरताले सुदूरपश्चिम सरकार गतिहीन, बजेट वितरण पारदर्शी बनाउन प्रदेशसभा सदस्यहरूको माग। र मधेसका मुख्यमन्त्री र मन्त्रीहरूबीच कार्यसम्पादन सम्झौता, कार्यप्रगतिको त्रैमासिक समीक्षा गरिने। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक सल्यानमा जडीबुटी खेती विस्तार भएको लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश। सुरुमा प्रदेश संक्षेप। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफू नियुक्त भएको 100 दिनको उपलब्धि सार्वजनिक गर्नुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शुक्रबार कार्यक्रम गरी मुख्यमन्त्री कार्कीले आफूले गरेका 60 काम सार्वजनिक गर्नुभएको हो। प्रदेश सरकारले काम गरेन भन्ने गलत प्रचारलाई हटाउन प्रदेशले आफ्नो कार्यकालमा सम्पन्न भएका योजनाहरूलाई समावेश गरेर 100 दिनका उपलब्धि सार्वजनिक गरिएको उहाँले बताउनुभयो। 82लाई प्रदेश पर्यटन वर्ष घोषणा गर्नेदेखि प्रदेशका विभिन्न ठाउँमा ट्राफिक लाइट जडान गरेको विषयलाई उपलब्धिका रूपमा सार्वजनिक गरिएको छ। बागमती प्रदेश सरकारले प्रवक्ताको जिम्मेवारी आन्तरिक मामिला तथा कानुन मन्त्रीलाई तोकेको छ। शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले आन्तरिक मामिला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछानेलाई प्रवक्ताको जिम्मेवारी दिने निर्णय गरेको छ। यसैगरी बैठकले भदौ 3 गते गाई जात्रा र जनै पूर्णिमाको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको प्रवक्ता लामिछानेले जानकारी दिनुभयो। गाई जात्राको दिन विगतका 2 वर्षदेखि रोकिएको सार्वजनिक बिदा यस वर्षदेखि फेरि दिने निर्णय भएको मन्त्री लामिछानेले बताउनुभयो। यसैगरी मन्त्रीपरिषद बैठकले विभिन्न मन्त्रालयलाई अस्थायी दरबन्दीलाई पनि स्वीकृत गरेको छ। दाङमा अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासीको नाममा ओडा कार्यालयहरूले जग्गा जमिन भएकाहरूलाई सिफारिस गरेको पाइएको छ। राजपुर गाउँपालिका 6 र 7 नम्बर वडाका जनप्रतिनिधि र कर्मचारीले सुकुम्बासीका नाममा बदमासी भएको पाइएको हो। छुटेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको लगत सङ्कलनका क्रममा वडा कार्यालयबाट सिफारिस भएका व्यक्तिहरू राजपुर गाउँपालिकामा कार्यरत कर्मचारी तथा विद्यालयका शिक्षक रहेका छन्। बाहिरी जिल्लामा बसोबासमा रहेका सरकारी कर्मचारी तथा शिक्षकहरूले झुटा विवरण पेश गरी सिफारिस लिएको पाइएकोले कारबाही गरिने गाउँपालिकाले जनाएको छ।
हाम्रो चाहिँ गाउँपालिकामा गाउँपालिका स्तरीय सहकारी समिति भनेर सहकारी समितिको गठन भइसकेको छ। यो सम्पूर्ण वडाहरूमा यस्तो चाहिँ नि
भोजपुर बहुमुखी क्याम्पसको पहुँच अब त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयसँग पुगेको छ। शैक्षिक गुणस्तर अभिवृद्धि गर्दै आधुनिक प्रविधिमा जोड्ने उद्देश्यले क्याम्पसका प्राध्यापक, कर्मचारी र विद्यार्थीको लागि ई लाइब्रेरी व्यवस्थापन, सञ्चालन, बौद्धिक चोरी नियन्त्रण लगायतका विषयमा 4 दिने प्रशिक्षण भएसँगै भोजपुर क्याम्पस केन्द्रीय पुस्तकालयसँग जोडिएको हो। ई लाइब्रेरी व्यवस्थापन र सञ्चालन सम्बन्धी प्रशिक्षणले क्याम्पसको शैक्षिक सुधारमा समेत मद्दत पुग्ने विश्वास व्यक्त गरिएको छ। भग्नावशेष बनिसकेको नुवाकोटको ऐतिहासिक साततले दरबार क्षेत्रको पुनर्निर्माण प्रक्रिया अघि बढेको छ। 72 सालको भूकम्पले क्षति पुगेको साततले दरबार लगायत परिसरमा रहेका अन्य संरचना चिनिया सहयोगमा पुनर्निर्माण गर्ने सम्झौता भएपछि 5 वर्षदेखि अन्यलमा रहेको सम्पदा क्षेत्रको निर्माण कार्य पुरातत्व विभाग र चिनिया प्रतिनिधि मण्डल तथा स्थानीय तह बीचको छलफलपछि अघि बढेको हो। जसअनुसार चिनिया टोलीले दिएको डिजाइनलाई नेपाली पुरातत्व विज्ञ समूहले अन्तिम रूप दिएको छ। बुद्ध दर्शनलाई सरल शब्दमा बुझाउने गरी पत्रकार घनश्याम खड्काद्वारा लिखित आनन्द संहिता बुद्ध जन्मस्थल लुम्बिनीमा विमोचन गरिएको छ। बुद्धका सन्देशमा आधारित रहेर शान्ति, कल्याण, करुणाका माध्यमबाट दुःख मुक्त भएर कसरी आनन्द प्राप्त गर्न सकिन्छ भन्ने ज्ञान पुस्तकबाट प्राप्त गर्न सकिने विमोचनमा सहभागी वक्ताले बताए। वक्ताहरूले पुस्तकमा दुःखको मात्र व्याख्या नभई कसरी आनन्द प्राप्त गर्न सकिन्छ भन्ने बाटो देखाउन सफल भएकोले सबैको मन जित्ने विश्वास व्यक्त गरे। हामीसँग बाँकी नै छन् सल्यानमा जडीबुटी खेती विस्तार, सामुदायिक वनमा रिठा, अमला र टिमुरको व्यावसायिक खेती र राजनीतिक अस्थिरताले सुदूरपश्चिम सरकार गतिहीन, बजेट वितरण पारदर्शी बनाउन प्रदेशसभा सदस्यहरूको माग।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नेपाल संस्कृत विश्वविद्यालय पटक पटकको तालाबन्दीले गतिहीन बनेको छ। कहिले विद्यार्थी संगठनको नाममा त कहिले कर्मचारी संगठनहरूले विभिन्न माग राख्दै एकपछि अर्को तालाबन्दी गर्दा दाङको बेलझुन्डी स्थित नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय कार्यालय र मातहतका अन्य निकायका काम प्रभावित भएका छन्।
देख्नु भएको यो ताला नेपाल संस्कृत विश्वविद्यालयको दाङको कार्यालयको सुरक्षाका लागि नभएर यहाँका पदाधिकारी र कर्मचारी बीचको द्वन्द्व बढे पछाडि विद्यार्थीहरूले लगाएको ताला हो।
दाङको बेलझुन्डी स्थित नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय कार्यालयका विभिन्न शाखा महाशाखामा तालाबन्दी भएको 2 महिना नाघेको छ। सुरुमा विश्वविद्यालयका उपकुलपतिको कार्यालयमा भएको तालाबन्दी अहिले परीक्षा नियन्त्रणको कार्यालय, कुलसचिवको कार्यालय लगायतका आधा दर्जन स्थानमा विस्तार भएको छ। आयुर्वेद स्नातक तहमा अध्ययनरत विद्यार्थीका विभिन्न शैक्षिक माग पूरा गर्नुपर्ने र विश्वविद्यालयमा भएका अनियमितताको छानबिन हुनुपर्ने माग विद्यार्थीहरूको छ।
जुन हिसाबले शैक्षिक गतिविधिमा विश्वविद्यालयका पदाधिकारीहरूले जुन ध्यान दिनुपर्ने थियो त्यो विषयमा चाहिँ उहाँहरूले ध्यान दिनु भएन। शिक्षालाई भन्दा पनि उहाँहरूको गतिविधि चाहिँ भवन निर्माणतिर बढी देखियो, अनावश्यक भवन निर्माणहरू अनि विश्वविद्यालयमा त्यो भवन निर्माण अनियमितता पनि उहाँहरूको बढी देखियो। त्यसका निम्ति त्यो आफ्नो भविष्य हामीले विद्यार्थी भएको हुनाले हामी आफ्नो भविष्य सुनिश्चित गर्नको लागि हामीले यो तालाबन्दी गर्न बाध्य भयौँ।
नेतृत्वको निरीहताका कारण निहित स्वार्थका लागि नेपाल संस्कृत विश्वविद्यालयमा तालाबन्दी हुनु नियमित गतिविधि जस्तै बनेको छ। 2079 सालमा 96 दिन, 2080 सालमा 88 दिन विश्वविद्यालयमा तालाबन्दी भएको थियो। कतिसम्म भने नेपाल संस्कृत विश्वविद्यालयमा विद्यार्थी मात्रै होइन, प्राध्यापक र कर्मचारी समेत तालाबन्दीमा उत्रने गरेका छन्। यसरी हुने पटक पटकको तालाबन्दीका कारण विश्वविद्यालयका 11वटा आङ्गिक क्याम्पसका शैक्षिक गतिविधि र प्रशासनिक गतिविधि ठप्प छन्।
रिजल्टहरू, त्यसो फारम खुलाउने कुराहरू, त्यसपछि गएर अरू गोप्य कागजहरू निर्माण गर्ने कामहरू सबै अवरुद्ध भएका छन्।
संस्कृत विश्वविद्यालयमा उपकुलपति चयनमा दलीय स्वार्थ हाबी हुने गरेको छ भने राजनीतिक आडमा विश्वविद्यालयमा पदाधिकारी र कर्मचारीहरूले मनोमानी चलाइरहेका छन्। संस्कृत भाषा साहित्यको विकास भन्दा भौतिक निर्माणमा पदाधिकारी र कर्मचारीहरूले बढी ध्यान दिने गरेका छन्। विश्वविद्यालयका पदाधिकारी र कर्मचारीहरूकै कारण शैक्षिक धरोहरका रूपमा रहेको नेपाल संस्कृत विश्वविद्यालयको भविष्य के हुने भन्ने चिन्ता थपिन थालेको छ।
प्रशासनिक कुरा र आर्थिक कुराहरूको अपचलनको कुरा पनि विद्यार्थीहरूले पटक पटक उठाउँदै आएको र सामान्यतया धेरै पटक हामीमाथि, एकजना व्यक्ति एकजना पदाधिकारीमाथि होइन, माथि मात्रै होइन, हामीमाथि उठिराखेको हुनाले गर्दा यो समस्या अहिले व्यक्तिगत जस्तो देखिए पनि यो समस्या विश्वविद्यालयको भोलिको उज्यालोको लागि पनि अलिकति बाधक बन्न सक्ने देखिन्छ।
2081 जेठमा भएको विश्वविद्यालयको कार्यकारी परिषद बैठकपछि उपकुलपति यादव लामिछाने विश्वविद्यालयमा उपस्थित हुनुभएको छैन। विश्वविद्यालयमा मनोमानी गरेको, आर्थिक अपचलन गरेको लगायतका आरोपमा उपकुलपतिले विश्वविद्यालयका रजिस्ट्रार माधव अधिकारीलाई असार 27 गते बर्खास्त गरेपछि विश्वविद्यालयमा अझै विवाद चुलिएको थियो। विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्रीलाई भेटेपछि उपकुलपतिले रजिस्ट्रार माथिको कारबाही साउन 16 गते फुकुवा गरे पनि रजिस्ट्रार माधव अधिकारी कार्यालय उपस्थित हुनुभएको छैन।
राजनीतिक नेतृत्वकै आडमा संस्कृत विश्वविद्यालयको पदीय नेतृत्व लिने र त्यसकै आडमा गर्ने मनोमानीकै कारण 2080 साल वैशाखमा लागेको ताला अदालतको आदेशपछि साउनमा मात्रै खुलेको थियो। तर यसपटकको लागेको ताला कसले र कहिले खोल्ने अनि नेपाल संस्कृत विश्वविद्यालयका शैक्षिक तथा प्रशासनिक गतिविधिहरूलाई कसले चलायमान बनाउने? कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, बेलझुन्डी, दाङ।
सरकारले क्यान्सर, मृगौला लगायत दीर्घ रोगबाट पीडित नागरिकको उपचारमा सहजीकरणको लागि 1 लाख रुपैयाँ र मासिक 5,000 रुपैयाँ औषधि खर्च दिँदै आएको छ। त्यस्तै प्रदेश सरकारले पनि 50,000 देखि 2 लाख रुपैयाँसम्म उपचार खर्च दिन्छन्। तर भक्तपुर क्यान्सर अस्पतालमा भने क्यान्सरका बिरामीले उपचार सेवा पाउनै मुस्किल भएको छ। बिरामीको चाप र ठाउँ अभावमा गुणस्तरीय उपचार पाउन मुस्किल त छ नै, सरकारी सुविधाबाट पाइने औषधि नपाउँदा महँगोमा बाहिर किन्नुपर्ने बाध्यता छ। क्यान्सरका बिरामीले यस अस्पतालमा अन्य सेवाहरू पनि समयमा नपाउँदा निजी अस्पताल धाउन बाध्य छन्।
पेटको क्यान्सरको उपचारका लागि आमालाई लिएर भक्तपुर क्यान्सर अस्पताल आउनुभएकी ओखलढुङ्गाकी रमा भुजेल केमोथेरापीका लागि बेड नपाएर दिनभर भौतारिनुभयो। अस्पतालको फार्मेसीमा केमोथेरापी गर्न आवश्यक पर्ने औषधि नपाउँदा उहाँ झन निराश हुनुभयो। उदयपुरका रमेश हमाल पनि श्रीमतीलाई क्यान्सर भए नभएको निर्क्यौल गर्न गत हप्तादेखि भक्तपुर क्यान्सर अस्पताल धाइरहनु भएको छ। उहाँले पनि चिकित्सकले लेखिदिएको औषधिमध्ये एउटा मात्रै औषधि अस्पतालको फार्मेसीमा पाउनुभयो।
बेड नपाएर हामी यहाँ बसिरहेका छौँ। अनि किमोको लागि चाहिँ समस्या नै रहेछ। यहाँभित्र दबाई किन्न आउँदाखेरि मैले यहाँ चाहिँ आधी मात्रै दबाई पाएँ होइन, अनि म बाहिर जानु पर्यो।
दबाई लिन आयो भने अब हुँदैन, सबै पारिपट्टि जानु भन्छ, एउटा दुईवटा दबाई हुन्छ यहाँ।
यस अस्पतालमा उपचारका लागि पुग्ने सबैको समस्या उस्तै छ। बिरामी चापले केमोथेरापीका लागि बेड नपाउनु, रेडियोथेरापीका लागि कम्तीमा 1.5 महिना पालो कुर्नुपर्ने र क्यान्सर भए नभए तथा उपचार प्रभावकारिता परीक्षण गर्न सिटी स्क्यान गर्न कम्तीमा एक हप्तासम्म कुर्नुपर्ने बाध्यता छ।
रेडियोथेरापीको लागि हामी बिहान 7 बजीदेखि बिहान बेलुका चाहिँ हामी 12 बजीसम्म गर्छौँ। अब त्यससम्म चाहिँ 110 जना त हामी बिरामीहरूलाई उपचार गर्छौँ, तर पनि बिरामीहरू 1-1.5 महिना कुर्नुपर्ने अवस्था छ। त्यो मिसिनको अभावले गर्दा पनि त्यो भएको हो।
अस्पताल प्रशासन आवश्यक औषधि राख्न नसकिएको स्वीकार गर्छन्। 3 वर्षपछि बल्ल यो वर्ष मात्रै टेन्डर खोलिएको छ। त्यसमध्ये केमोथेरापीका 1 करोड रुपियाँको औषधि आइसकेको अस्पताल प्रशासनको दाबी छ। विपन्न उपचार बापत सरकारले दिनुपर्ने 5 करोड र स्वास्थ्य बीमा बापत 3 करोड 95 लाख रुपियाँ 5 महिनादेखि नआउँदा सप्लायर्सलाई भुक्तानी दिन नसकेर औषधि खरिद गर्न नसकेको अस्पताल प्रशासन बताउँछन्।
पैसा नआउँदाखेरि के हुन्छ भन्दाखेरि हामीले चाहिँ यो जुन फार्मेसीमा टेन्डर गरे हुन्छ त्यो टेन्डर पनि सस्तो दरमा हुन्छ। जस्तै अब कुनै एन्टिबायोटिक चाहिँ 10 रुपियाँ जाने एन्टिबायोटिकमा टेन्डरबाट चाहिँ 2.5 रुपियाँमा आइरहेछ। अब उनीहरूलाई चाहिँ हामीले समय समयमा चाहिँ महिना महिनामा भनौँ न उनीहरूलाई भुक्तानी दिन सकेको भए उहाँहरूले समयमै चाहिँ हामीले औषधि दिने गर्छ। तर उहाँहरूलाई चाहिँ हामीले चाहिँ 6-7 महिनापछिमा त त्यो पैसा दिँदाखेरि हामीले त्यो औषधिको अभाव चाहिँ भएको हो। तर पनि हामीले केमोथेरापी औषधि चाहिँ हामीले अब पर्याप्त मात्रामा राखेको छु।
सङ्घीय सरकारले क्यान्सरका बिरामीका लागि उपचार सहजीकरण गर्न 1 लाख रुपियाँ र प्रदेश सरकारले 50,000 देखि 2 लाख रुपियाँसम्म दिँदै आएका छन् भने स्वास्थ्य बीमाबाट पनि सेवा लिन पाउने व्यवस्था छ। तर विपन्न र बीमाबाट उपचार गराउन निकै सास्ती खेप्नु परेको बिरामीका आफन्तको गुनासो छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
दोस्रो कार्यकालमा सुदूरपश्चिम प्रदेश सरकारमा राजनीतिक अस्थिरता देखिएको छ। केन्द्रीय सत्ता समीकरणमा देखिएको फेरबदलसँगै प्रदेश सरकारहरू पनि अस्थिर भए। प्रदेश सरकारमा भइरहेको अस्थिरताले सत्ता र प्रतिपक्षीय दलका प्रदेशसभा सदस्यहरू नै सन्तुष्ट छैनन्। केन्द्रले प्रदेशलाई अधिकार दिन कन्जुसाई गरेको भन्दै कतिपय प्रदेशसभा सदस्यले रोस्ट्रममै असन्तुष्टि जनाएका छन्। प्रदेशमा बजेट वितरणका क्रममा हुने गरेको कमिसन र बिचौलियापन अन्त्य गर्नुपर्नेमा प्रदेशसभा सदस्यहरूले जोड दिएका छन्।
2 वर्ष नपुग्दै सुदूरपश्चिम प्रदेशमा बुधबार मुख्यमन्त्री कमलबहादुर शाहले चौथो मुख्यमन्त्रीका रूपमा विश्वासको मत लिनुभयो। त्यस क्रममा धारणा राख्ने सत्ता र प्रतिपक्षी प्रदेशसभा सदस्यहरू निकै असन्तुष्ट देखिए। प्रदेशमा बजेट वितरणका क्रममा हुने बिचौलियापन र कमिसनदेखि असमान बजेट वितरणबारे सरकारको ध्यानाकर्षण मात्रै गराएनन्। यस्तै गतिमा प्रदेश सरकार अघि बढे प्रदेश धेरै दिन टिक्न नसक्ने बताए।
काङ्ग्रेसकै राम लक्ष्मण जस्ता योद्धाहरू अथवा माओवादीका लडाकुहरू जसले गोली खाए अथवा एमालेका ती महान शहीदहरू के यही दिनको लागि, यसै अवसरको लागि शहीद भएका हुन्? यस्तै बिचौलिएका योजनाको किनमेलको मण्डी कुनै दिन होला नेपालमा भनेर भएका हुन्?
अब हामीले सतर्क रहनुपर्छ। अब हामीले यसमा सतर्क रहन सकेनौँ, यसमा सुधार गर्न सकेनौँ भने हामी दिन प्रतिदिन गल्ती यदि गर्दै हामी जाने हो भने मलाई लाग्छ यसले हामी कसैले पनि राम्रो गर्दैन, भलो गर्दैन।
एक महिना अनि अघि पनि बजेटमा चर्चा गरिएछ। कसले बनायो बजेट? विभागीय वितरण कहिले भयो? 2 दिन पहिले विभागीय वितरण पढ्ने पनि हामीलाई फुर्सद थिएन। कसले बनायो, कसले बिचौलियालाई निम्तायो, कसले चेकहरू चाहिँ वितरण गरेर चाहिँ मतलब हिजो काम गरे? आज नाम आउँदैछन्, आउनेवाला छन्, भोलि सदनमा देखिनेछन्। किनभने घर घरबाट बिचौलियाहरूको बजेट को बिचौलिया थियो भन्ने कुरा चाहिँ प्रमाणिक रूपबाट चाहिँ तपाईँहरूको बिचमा आउनेछन्।
कतिपय प्रदेशसभा सदस्यहरूले केन्द्रीय सरकार र पार्टीहरूले प्रदेशलाई अधिकार दिन कन्जुस्याइँ गरेको आरोप लगाए। प्रदेशका हरेक गतिविधि गर्दा केन्द्रलाई सोधेर मात्रै गर्नुपर्ने यो कस्तो खालको संघीयता हो भन्दै उनीहरूले प्रश्न गरे।
संघीयता प्राप्त गरेका छौँ, तर हामीले हरेक सानो सानो निर्णय हामी केन्द्रमै ताक्छौँ। संघीयता नामको संघीयता बनाएका छौँ, तर अहिले पनि केन्द्रीकृत शासन सत्ता रहेको छ। जुन पार्टीले संघीयताका लागि बहस गर्यो त्यही पार्टी अहिले पनि चाहिँ आफ्ना पार्टीका संरचनाहरू केन्द्रीकृत छन्, नामका मात्रै संघीयता बनाएका छन्। यहाँ प्रदेश कमिटीहरू छन्, तर त्यो प्रदेश कमिटीले अहिले केही चाहिँ निर्णय गर्न सक्छ?
हाम्रो सङ्घीयतामा अहिलेको हालत, सङ्घीयताको अभ्यासको हालत के छ? तपाईँहरूलाई शब्दलाई अलिकति आपत्तिजनक नठान्नुहोला, एउटा उपभोक्ता समिति हो कि या प्रदेशको सरकार हो?
दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएका कमल बहादुर शाहले प्रदेश सरकारमा भ्रष्टाचार हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
प्रदेशका पछाडि परेका वर्गको उत्थानका लागि, यो प्रदेशका भूमिहीन किसानका लागि, यो प्रदेशमा जसरी बेरोजगारीको समस्या दिनादिन बढेको छ, युवा पलायन भएको छ, यसका लागि तपाईँ हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्ने छ।
मुख्य राजनीतिक शक्तिहरूबाटै प्रदेश संरचना विरुद्ध मनोविज्ञान निर्माण गर्ने वातावरण बन्दै गएपछि प्रदेश सभामै खिन्नता बढ्न थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
Pradesh Bishesh, presented by Asian Paints.
विशेषमा पुनः स्वागत छ। मधेस प्रदेशको मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले मन्त्रीहरूसँग कार्य सम्पादन करार सम्झौता गरेको छ। मधेसका मन्त्रालयहरूको कार्यक्रम तथा योजना समयमै सम्पन्न नहुने, बजेट अत्याधिक मात्रामा फ्रिज हुने लगायतका समस्या समाधान गर्ने उद्देश्यले सम्बन्धित मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरिएको हो। यो सम्झौताले मन्त्रालयका कर्मचारीहरूलाई दायित्व बोध गराउनुका साथै समयमै काम सम्पन्न गर्न मद्दत मिल्ने विश्वास व्यक्त गरिएको छ।
मुख्यमन्त्री कार्यालयको जिम्मेवारी हो भने मुख्यमन्त्री कार्यालयले बेर्नुपर्ने हो, अर्थ मन्त्रालयको जिम्मेवारी हो भने अर्थ मन्त्रालयले जिम्मेवारी लिएर यो काम फास्ट गराउनुको लागि, नभई यो घुमफिर गर्नको लागि होइन, यो रेस्ट गर्नको लागि होइन, यो काम गर्नको लागि हामीले काम सम्पादन गरेको र यसको मूल्याङ्कन पनि त्यही अनुसार 3-3 महिनामा मूल्याङ्कन पनि हुन्छ।
सल्यानमा पछिल्लो समय जडीबुटी खेती विस्तार हुँदै गएको छ। सबैभन्दा बढी टिमुर खेती हुने गरेकोमा पछिल्लो समय त्यहाँका किसानले रिठा, अमला, तेजपात, काउलो, चुथ्रो लगायतका विभिन्न जडीबुटी खेती गर्ने गरेका छन्। सल्यानमा वार्षिक 10 लाख किलो जडीबुटी बिक्री हुने गरेको छ।
मसला र आयुर्वेदिक औषधिको रूपमा प्रयोग हुने टिमुर सल्यानको एक महत्वपूर्ण नगदे बाली हो। यहाँ टिमुर मात्रै वार्षिक 17 करोड़ रुपैयाँ भन्दा बढीको उत्पादन हुने गरेको छ। यस्तै रिठा पनि उत्तिकै मात्रामा उत्पादन हुन्छ। पछिल्लो समय किसानले खेतबारीको डिलमा मात्र नभई सामुदायिक वनमा पनि रिठा टिमुर खेती गर्छन्।
6.8 हेक्टर जग्गा छ। त्यो 6.8 हेक्टर जग्गा वर्षौँ साल गरेर त्यो जग्गा सबै नै हामीले टिमुर खेती गरेर आय स्रोतमूलक चाहिँ खेती, जडीबुटीमूलक खेती चाहिँ गरिरहेका छौँ।
टिमुरबाट त धेरै फाइदा छ हजुर। बाँसबाट पनि फाइदै छ, तेजपत्ताबाट पनि राम्रो फाइदा छ।
सल्यानमा व्यावसायिक ढंगले सामुदायिक वन तथा निजी जग्गामा जडीबुटीको खेतीले व्यापकता पाउँदै गएको छ। किसानहरू समूहमा आबद्ध भएर व्यावसायिक रूपमा खेती गरेका छन्। मेहनत कम लाग्ने र बजारको पनि समस्या नभएपछि जिल्लामा जडीबुटी खेतीमा आकर्षण बढेको हो। समूहमा आबद्ध नरहेका किसानले पनि जडीबुटी खेती गर्छन्।
उत्पादन बढाउन र उत्पादित वस्तु बजारीकरणका लागि प्रशोधन केन्द्र र ड्राई हाउसको समेत व्यवस्था छ।
राम्रो टिमुरको मूल्य पाउनुपर्छ, बजारमा राम्रो बेचाउने कन्ट्याक्ट गर्नु पर्यो, लिङ्गो जोड्नु पर्यो भनेर किसानबाट सल्लाह सुझाव भएर आउँछ।
फाइदा होला अनि यहीबाट सामुदायिक वनमा काम गरौँला भनेर हामीले वृक्षारोपण गरेको।
किसानलाई जडीबुटी खेती मार्फत आय आर्जनमा जोड्न वन कार्यालय र पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलन आयोजनाले विभिन्न कार्यक्रम अघि बढाएका छन्। स्थानीय तहसँगको समन्वयमा हैसियत बिग्रिएका वनको सुधार गरी जडीबुटी रोपिएको छ। गत आर्थिक वर्षमा निजी आबादी वनबाट 9 लाख किलो र राष्ट्रिय वनबाट 1 लाख किलो गरी विभिन्न 10 प्रजातिका 10 लाख किलो जडीबुटी बिक्री भएको छ।
राष्ट्रिय वनतर्फबाट चाहिँ 25 लाख रुपियाँ चाहिँ यसको चाहिँ राजस्व जम्मा भएको छ। यहाँ चाहिँ अब सल्यानमा चाहिँ अब जडीबुटीको चाहिँ धेरै सम्भावना भएको हो।
जिल्लामा टिमुर र रिठासँगै घोटताप्रे, तिगेडी, अमला, चुथ्राको डाँठ, बोक्रा, काउलोको बोक्रा, गोकुलधुप, पाखनबेत लगायत जडीबुटी संकलन हुने गरेको छ। टिमुर तथा अन्य जडीबुटी खेती प्रवर्धन गर्न स्थानीय तह पनि अग्रसर देखिएका छन्।
10वटा वडाहरूका विभिन्न जो टिमुर प्रभाव के अरे उत्पादन हुन सक्ने क्षेत्र छन् त्यहाँ चाहिँ तालिमहरू चलिरहेछ र यसका साथसाथै हामीले केही ठाउँमा टिमुर ड्राई हाउस पनि दिएका छौँ, टिमुर सुकाउने घरहरू।
डिभिजन वन वनस्पति अनुसन्धान र वन कार्यालय अन्तर्गतको पारिस्थितिकी प्रणालीमा आधारित अनुकूलन आयोजनाले आय आर्जनमूलक जडीबुटीको नर्सरी स्थापना गरी निशुल्क बिरुवा उपलब्ध गराउँदै आइरहेका छन्। उत्पादित जडीबुटी बिक्रीमा समस्या नहोस् भनेर किसान र उद्योगी बीच सोझै सम्झौता हुने गरेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने सल्यान।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।